मलाई यति कडा कडा क्वेसन सोधिराख्नु भएको छ, तपाईँले प्रहरीले दिएको शान्ति सुरक्षाभित्र बसेर यो क्वेसन सोधे होइन र? प्रहरी निरीह बन्छ?
अब छवि शिल्पा काण्डको कुरा गरौँ, पक्राउ पुर्जी जारी गरेको नि थुप्रै दिन भइसक्यो, उहाँहरू तपाईँको सम्पर्कमा अहिलेसम्म आउनु भएको छ कि छैन? उहाँहरू के कारणले चाहिँ अहिलेसम्म पक्राउ पर्न नसक्नु भएको त?
होइन, कुनै मान्छे पक्राउ नपर्नु कारण के हुन्छ?
जो माथि चाहिँ उजुरी परेको छ त्यो मान्छे सम्पर्कभन्दा टाढा रहिरहँदा प्रहरी निरीह बन्छ?
यो जघन्य प्रकृतिको एकदमै दुनियाँ त अहिले के अरे सडकमा हिँड्नै गाह्रो भयो त के हो, तरासै भयो त भन्ने त घटना होइन नि यो। मिडियाका साथीहरूले के बोल्नुभयो, अर्को नागरिक समाजले के बोल्यो, त्यो सबै चिजमा हामीले कुद्ने हो र भने।
एउटा विवाहित छोरी परपुरुषसँग चाहिँ एउटा सम्बन्धमा बसेको थाहा पाएपछि आमाको नै हत्या गर्नको लागि 12 लाखको सुपारी दिने छोरीको काण्डको विषय छ।
नेपाल अधिराज्यभरि कारागारमा नअट्ने गरेर जति अपराधीहरू थुनिएका छन् त्यो कसले पक्रेर थुनिएको छ? प्रहरी निरीह बन्यो भने तपाईँहरू यो अधिकार बोकेर यो ठाउँमा आएर यस्तै क्वेसनहरू सोध्न सक्नुहुन्छ? सम्बन्धित व्यक्ति मात्रै त्रसित बनिराखेको हुन्छ, एउटा घटनाले सोसाइटीलाई नै त्रसित बनाइराखेको हुन्छ।
सोसाइटी त्रसित बनाइराखेको घटना त निर्मला हत्या प्रकरणको घटना।
तपाईँ नत्र भने कसरी शान्ति सुरक्षा कायम गर्छ? अहिले नेपाल प्रहरी साउथ एसियामै नम्बर 1मा आउँछ। वर्ल्डमै तपाईँले नेपाल प्रहरीको काम कारबाही क्षमतामा वर्ल्डमै चर्चा हुन्छ। तपाईँले भने जस्तो त्यो अपग्रेड हुन पनि त्यो दिन लाग्दैन, घन्टा घन्टामा अपग्रेड भइराखेको हुन्छ। घन्टा घन्टामा उसले रणनीतिहरू, नयाँ नयाँ रणनीतिहरू, नयाँ नयाँ चालहरूलाई बुझेर त्यो अनुसारको आफ्नो रणनीतिहरू ल्याइराखेको हुन्छ।
दर्शकहरू, अनलाइन टिभी नेपाल तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत छ। म सुप्रिया ढकाल। पछिल्लो समय एकपछि अर्को गर्दै अपराधका घटनाहरू बाहिर आइरहेका छन्। आँगनै सिरिङ्ग हुने खालका घटनाहरू यसरी सार्वजनिक भइरहँदा सर्वसाधारणले कसरी आफू सुरक्षित छु भनेर महसुस गर्ने र यो बीचमा नेपाल प्रहरीको पछिल्लो गतिविधिहरू के छन्? कतै बलात्कार, कतै हत्या, कतै आत्महत्या, कतै घरेलु हिंसा त कतै सिरिन्ज आक्रमणका कुराहरू। हरेक दिन आउने दैनिक पत्रिकाहरूमा समेत फ्रन्ट पेजमै विशेष गरी अपराधका घटनाहरू नै प्रमुख समाचारका रूपमा छापिएर आउँछन्। यसबीचमा यस्तै तातो खबरहरू के छन्, यो कुराकानीको लागि आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीले लिडिङ गरिसक्यौँ, विशेष गरी अपराधका घटनाहरू पछिल्लो समय निकै धेरै नै दिनदिनै नयाँ नयाँ घटनाहरू देखिराखेका छन्। एउटा सेलाउन नपाउँदै अर्को घटना सार्वजनिक भइदिन्छन्। घटनाहरू बढेकै हुन् त?
घटनाहरू बढेको भन्दा पनि तपाईँको घटनाहरूको बारेमा सूचना आउने प्रक्रिया चाहिँ बढेका छन् र तपाईँले जघन्य प्रकृतिका घटनाहरूलाई हेर्नुभयो भने अथवा अन्य प्रकारका घटनाहरूलाई पनि हेर्नुभयो भने पहिले पहिले घटनाहरू प्रोफेसनल किसिमका घटनाहरू बढी हुन्थ्यो। त माने प्रोफेसनल टाइपका क्रिमिनलहरूले गर्ने घटनाहरू बढी हुन्थे। त्यसले गर्दा त्यसले चाहिँ समाजलाई आतङ्कित तुल्याउँथ्यो, भयभीत तुल्याउँथ्यो। तर अहिले त्यस्तो किसिमको घटनाहरू छैनन्। घटनाहरू भए पनि अहिले चाहिँ पारिवारिक घटनाहरू, झैझगडाले हुने, परिवारमा हुने झैझगडाले हुने, आवेशमा आएर गर्ने घटनाहरू, छरछिमेकमा भएका घटनाहरू, एउटा समाजभित्रै सामान्य विवादमा भएका घटनाहरू, जस्तो तपाईँको सानो कुलोमा पानी लगाउने कुराको विवादले पनि घटनाहरू घटेका छन्। अनि यस्ता सानातिना कुराहरूका विषयमा विवाद भएर आवेशमा आएर घटनाहरू घटेका छन्। त्यसले यस्ता किसिमका घटनाहरू हुँदा भइरहे पनि त्यो घटनाहरूबाट समाज आतङ्कित त्रसित हुनुपर्ने अवस्था केही छैन। किन छैन भने ती घटनाहरू पेसेवर अपराधीले घटाएका घटना होइनन् कि आज त्यो घटनामा संलग्न व्यक्तिहरूले फेरि भोलि अर्को प्रकारको घटना घटाउँछन् अथवा ती व्यक्तिहरू फरार भएका छन्, घटाइहाल्छन् भन्ने छैन। प्रायः यस्ता प्रकारका घटना घटाउने मान्छेहरू सबै प्रहरीको कारबाहीमा पर्छन्, कानुनको दायरामा प्रहरीले सजिलै ल्याउँछ र छिटै पनि ल्याउँछ। त्यसैले तपाईँले भन्नुभएको जस्तो एकदमै जहाँ हिँड्दा बस्दा रहँदा त्रसित हुनुपर्ने, अब भरे के होला भोलि के होला, त्यस्ता किसिमका घटना नेपालमा छैन।
विशेष गरी अलिकति पछिल्लो समय माहौल तातेको विषयहरूको कुरा गरौँ। भक्तपुर काण्डको बारेमा तपाईँलाई राम्रोसँग जानकारी छ, जसले चाहिँ आफ्नो एउटा विवाहित छोरी परपुरुषसँग चाहिँ एउटा सम्बन्धमा बसेको थाहा पाएपछि आमाको नै हत्या गर्नको लागि 12 लाखको सुपारी दिने छोरीको काण्डको विषय छ। यो विषय चाहिँ तपाईँहरूको प्रहरी अनुसन्धानबाट के के विषय खुल्यो?
होइन, तपाईँको यो विषयको सम्बन्धमा के के अनुसन्धान खुल्यो, कहाँ कहाँ के पुग्यो भन्ने सम्बन्धमा म अहिले अपडेट भइसकेको छैन, होइन। तर यस्तो किसिमको घटनाहरू समाजमा यदा कदा एउटा अपवादको रूपमा देखिन्छन्। त यो किसिमको घटनाहरू अपवादको रूपमा काहीँ कुनै ठाउँमा भएको छ भनेदेखि त्यो कुरालाई हामीले आम नागरिकमा पुर्याउन सक्यौँ भने त्यो घटना भोलिका दिनमा त्यस्ता प्रवृत्तिका घटनाहरू रोक्ने कुरामा ठुलो योगदान पुग्छ। हामीले अहिले चाहिँ कस्तो छ भने तपाईँको सोसाइटीलाई नि के बुझाउनु जरुरी भइसकेको छ भने अहिले हाम्रो समाजभित्र तपाईँको यस्तो यस्तो घटनाहरू, यस्तो यस्तो प्रकृतिका घटनाहरू घटिरहेका छन्, यसमा यो कारणले घटिरहेका छन्। अब हामीले भोलिका दिनमा हाम्रो बालबच्चालाई, हाम्रो परिवारलाई, हाम्रो छरछिमेकीलाई, हाम्रो समाजका नागरिकहरूलाई यो घटनाबाट बचाउनको लागि यो किसिमको शिक्षा र यो किसिमको अभियान चलाउनु जरुरी छ भन्ने किसिमले चाहिँ हामीले जान्नु जरुरी छ। त्यो जाँदाखेरि फेरि हामी एक्लै जान सक्दैनौँ, प्रहरी पनि जान्नु जरुरी छ, स्थानीय निकायहरू पनि जान्नु जरुरी छ, नागरिक समाज पनि त्यसमा जान्नु जरुरी छ। अब यसमा कुनै राज्यको कुनै संयन्त्रलाई मात्रै उसको जिम्मेवारी हो भनेर अब अहिले चाहिँ त्यो उसकै मात्रै जिम्मेवारी सम्झ्यौँ भने त्यो फेरि त्यो उपलब्धि हुन सक्दैन। किन सक्दैन भनेदेखि हिजो र आज फरक छ। अहिले दुनियाँ अधिकारका कुरा छन्, तपाईँको मानव अधिकारका कुरा छन्, कानुनी अधिकारका कुरा छन्, संवैधानिक अधिकारका कुराहरू छन्। सबैको मान्छेले यो अधिकारको खोजिराखेको अवस्थामा फेरि एउटा संयन्त्रलाई मात्रै त्यो जिम्मेवारी ठानेर त्यो संयन्त्रले मात्रै त्यसको भूमिकामा मात्रै सबै चिजहरू हामी प्राप्ति गर्छौँ, त्यो राज्यको तर्फबाट मात्रै गर्दा हुन्छ भनेर हुँदैन। अहिले प्रत्येक नागरिक, प्रत्येक परिवार, प्रत्येक समाज र राज्यका सबै संयन्त्रहरूले इमान्दारीपूर्वक यो मुलुकमा भएका सबै प्रकारका घटनालाई विश्लेषण गरेर त्यो घटनालाई पुनरावृत्त हुन नदिनको लागि प्रयास गर्नु र काम गर्नु जरुरी छ।
त्यो सँगसँगै अब पछिल्लो समय अलिकति तातेको विषय भनेको जेनीको हत्याकाण्डको पनि विषय हो। हुन त आत्महत्या भन्ने खालका कुराहरू पनि आइराखेका छन्। प्रहरीले चाहिँ यसलाई चाहिँ तपाईँलाई सायद जानकारी हुनसक्छ, बालाजुको काण्ड जो प्रेमीको जन्मदिनको अवसरमा त्यहाँ उपस्थित हुँदाखेरिमा उनको मृत्यु भएको कुरा आएको थियो। परिवारले यसलाई आत्महत्याको रूपमा स्वीकार्न सकिरहेका छैनन्। प्रहरीको अनुसन्धानबाट के छ खुलेको?
होइन, प्रहरीले एउटा कुरा के छ भने फाइनल निष्कर्ष नपुगेसम्म तथ्य र प्रमाणको आधार बिना यसलाई अनुसन्धान क्रममा रहेका, चाहे त्यो आत्महत्याकै कुरा होस्, चाहे कर्तव्य जाने कुरा होस्, यसको फाइनल निष्कर्ष नपुगेसम्म प्रहरीले यो यस्तो भनेर भन्न मिल्दैन। किन होइन, तपाईँले भन्नुभयो भने होइन, तपाईँलाई पोस्टमार्टम यो रिपोर्ट आयो, यहाँनिर यो प्रमाण भेटियो, यो फलाना परीक्षणले फलाना भनेर भन्न मिल्दैन हामीले।
पोस्टमार्टममा चाहिँ के आएको छ रिपोर्ट?
किनभने हरेक घटनाको बारेमा जति पनि हामी तथ्य सङ्कलन गर्छौँ, प्रमाण सङ्कलन गर्छौँ, त्यसले घटनालाई एउटा निष्कर्षमा पुर्याउन सपोर्ट गर्ने, सहयोग गर्ने हो। तर एउटाको आधारमा हामीले यो आयो ऊ आयो भनेर भन्यौँ भने त्यो फेरि त्यसले विवाद सिर्जना गर्ने र त्यसले चाहिँ झन् भ्रम सिर्जना गर्ने, त्यसले अविश्वास सिर्जना गर्ने हुन्छ। त्यसैले मैले भनेको छु, हाम्रो जति पनि मुद्दाहरू दर्ता भएका छन् त्यो मुद्दाको फाइनल निष्कर्ष यो हो भनेर हामीले कोर्टमा पेस गर्नु अगाडिसम्म त्यसको बारेमा, अनुसन्धानको बारेमा हामीले बोल्न मिल्दैन।
जेनीको परिवारले त फेरि पोस्टमार्टम रिपोर्ट हातमा पर्ने बित्तिकै आन्दोलनमा उत्रिनु भयो होइन? उहाँहरूले आफूले चाहिँ अब अन्यायमा पर्ने भयौँ, छोरीले न्याय नपाउने भई भन्ने खालको कुराहरू उहाँबाट छ। प्रहरीको अनुसन्धानको क्रममा तपाईँहरू रहिरहँदा के भन्नुहुन्छ उहाँहरूलाई?
अनि तपाईँको एउटा के हुन्छ भने सबै नागरिकहरूलाई, हरेक परिवारका सदस्यहरूलाई, स्थानीयहरूलाई, छरछिमेकीहरूलाई कोही मान्छे गुमेको, कोही मान्छेको हत्या भएको अथवा आत्महत्या गरेको अथवा कुनै घटना परेको कुराले दुखी तुल्याउँछ। त्यो घटनामा सबैले आफ्नो आफ्नो दृष्टिकोणहरू राख्छन्। तर हामीले सबैले दृष्टिकोण राखेका कुरा समेतलाई मध्यनजर गरेर, घटना समेतलाई ध्यानमा राखेर सङ्कलित सबुत प्रमाण समेतको आधारमा त्यो मुद्दाहरूलाई निष्कर्षमा पुर्याउने हो। त्यसै निष्कर्षमा नपुगेसम्म कसले के भनेको थियो त्यो आधारमा जाने भन्दा पनि त्यो एउटा हाम्रो अनुसन्धानको आधार हुन्छ। मतलब यस्तो माग भइरहेको छ, त्यो सेक्टरमा नि हेर्नुपर्छ। यसलाई हत्या नै हो भनेको छ, यसमा आत्महत्या होइन भनेको छ, हत्याको विषयलाई हत्यालाई केन्द्रित गरेर मुद्दालाई हेरिनुपर्छ। त्यो पाटोमा चाहिँ हामीले छिनोफानो गर्नुपर्छ। हामीले त्यो अनुसन्धान त्यसरी चाहिँ गर्छौँ होइन। तर अनुसन्धान पूर्व नै अब यो रहेछ ऊ रहेछ भनेर हामीले कसैले यो डिमान्ड गरेको थियो त्यही अनुसार जानुपर्छ, त्यो चाहिँ माग्दैनौँ हामी।
उहाँको परिवारलाई चाहिँ तपाईँको सल्लाह सुझाव के छ?
होइन, हामीलाई के छ भने उहाँको परिवार लगायत सबैलाई के अनुरोध गर्छौँ भनेदेखि आम नागरिकलाई पनि अनुरोध गर्छौँ, सबैका यस्ता घटना तपाईँले एउटा प्रतिनिधिमूलक घटनाको रूपमा लिनु, सबै प्रकारका घटनामा यो आवाज उठ्छ। सबैलाई म के अनुरोध गर्छु भने नेपाल प्रहरीले निष्पक्ष भएर पारदर्शी ढङ्गले हरेक प्रकारका इस्युहरू, घटनाहरूलाई निरन्तर रूपमा चाहिँ व्यवसायिक ढङ्गले अनुसन्धान गरेर निष्कर्षमा पुर्याउँछ। निष्कर्षमा पुर्याउने कुरामा विश्वास राख्न र निष्कर्ष पुग्छ भन्ने कुरामा धैर्यता गरिदिन म अनुरोध गर्छु।
अब छवि शिल्पा काण्डको कुरा गरौँ, पक्राउ पुर्जी जारी गरेको नि थुप्रै दिन भइसक्यो, उहाँहरू तपाईँको सम्पर्कमा अहिलेसम्म आउनु भएको छ कि छैन?
होइन, यो काठमाडौँ प्रहरी परिसरले हेरिराखेको छ होइन। अब पक्राउ पुर्जी जारी हुनु, घटना घट्नु, जाहेरी पर्नु एउटा प्रक्रियाका कुराहरू हुन्, त्यसपछि त्यो प्रक्रियाभित्र फेरि अनुसन्धानलाई प्रभावकारी ढङ्गले लाने अर्को चरण हो। त्यो चरणमा हामी छौँ। हामीलाई चाहिँ उजुरी परिसकेपछि, हामीले पक्राउ पुर्जी जारी सकेपछि मान्छे खोज्ने, पक्राउ गर्ने, कानुनको दायरामा ल्याउने, त्यसमा परेको उजुरीको सम्बन्धमा प्रमाणहरू सङ्कलन गर्ने र कोर्टमा पेस गर्ने काम त हामी निरन्तर गरि नै रहन्छौँ।
उहाँहरू के कारणले चाहिँ अहिलेसम्म पक्राउ पर्न नसक्नु भएको त?
होइन, कुनै मान्छे पक्राउ नपर्नु कारण के हुन्छ? कुनै व्यक्तिले अपराध गरेपछि पक्राउ नपर्नु कारण के हुन्छ?
सम्पर्क
त व्यक्ति फरार हुन्छ, व्यक्ति लुक्छ होइन, व्यक्तिले आफूलाई चाहिँ सम्पर्कभन्दा धेरै टाढा राख्छ, त्यो नै हुन्छ कारण।
अनि त्यसरी जो माथि चाहिँ उजुरी परेको छ त्यो मान्छे सम्पर्कभन्दा टाढा रहिरहँदा प्रहरी निरीह बन्छ?
अब तपाईँको अहिलेसम्म यत्रो घटनाहरू कति, तपाईँको वर्षमा लगभग लगभग 40,000 मान्छेहरू पक्राउ पर्छन्। अनि आजसम्म तपाईँले अहिले यो मलाई यति कडा कडा क्वेसन सोधिराख्नु भएको छ, तपाईँले प्रहरीले दिएको शान्ति सुरक्षाभित्र बसेर यो क्वेसन सोधे होइन र? प्रहरी निरीह बन्छ? प्रहरी निरीह बन्यो भने तपाईँहरू यो अधिकार बोकेर यो ठाउँमा आएर यस्तै क्वेसनहरू सोध्न सक्नुहुन्छ? तपाईँले विभिन्न विषयमा क्वेसन सोधिराख्नु भएको छ नि, यो सबै चिज केले प्राप्ति भइरहेछ भनेदेखि नेपाल प्रहरीको नेपालभित्र शान्ति सुरक्षा कायम गर्ने नेपाल प्रहरीले खेलेको भूमिका, व्यावसायिकता, इमान्दारिताबाट यो सिर्जना भएको होइन। त्यो कुरालाई तपाईँहरूले बुझ्नु जरुरी छ।
तपाईँले भन्नुभयो छवि र शिल्पा
कि तपाईँहरूले भन्नुहुन्छ कि कोही मान्छे जादुको छडी जस्तै प्रहरीले पक्रिन सकेन भने तपाईँहरू निरीह बनिहाल्नुभयो? तपाईँहरूलाई त म
होइन, फरार छन् भन्नुभयो, फरार छन् भनिसकेपछि अब उसलाई पक्राउ गर्नलाई कुन हदसम्मको तपाईँहरूले चाहिँ रणनीति अपनाउनुहुन्छ त भन्ने कुरा पनि त महत्त्वपूर्ण हुन्छ नि।
तपाईँको हरेक मुद्दा दर्ता भएका अभियुक्तहरू पक्राउ गर्नको लागि प्रहरीले कानुन सम्मत तरिकाले कानुनको अधिकार प्रयोग गर्दै कानुन कार्यान्वयन गर्ने कुरामा तत्परताका साथ काम गर्छ। कानुन कार्यान्वयन गर्ने कुरा भनेको उसलाई पक्राउ गर्ने कुरा, उसलाई खोज तलास गर्ने कुरा, ऊ सबै चिजहरू त्यो कानुनसम्मत ढङ्गले गर्नुपर्ने कुरामा गर्छ, गरिराखेकै छ, गरेर नेपालमा शान्ति सुरक्षा कायम छ नि, अरूले त गरेको छैन।
त्यसभन्दा बाहिर यदि उहाँहरू जानुभएको छ भने इन्टरपोल लगाउनु मिल्छ?
होइन, तपाईँको यो केस विशेषमा हुन्छ, इन्टरपोल लगाउने भन्ने कुराहरू तपाईँले होइन, तपाईँको इन्टरपोल लाग्ने भन्ने होइन।
कस्तो केसमा इन्टरपोल लाग्छ?
इन्टरपोल भनेको एउटा नेपाल के अरे विश्वभरिको प्रहरी सङ्गठनको एउटा संस्था हो। त्यसमा प्रहरीको एउटा अपराधीहरू जुन गम्भीर प्रकारका अपराधीहरू हुन्छन्, जसलाई समात्नै पर्ने हुन्छ राज्यले, त्यस्ता अपराधीहरूलाई समात्नको लागि एकअर्कालाई सहयोग गर्ने कुरा हो यो संस्थाहरू बिचमा। त्यो त्यसरी बुझिदिनु जरुरी छ। त्यसैले तपाईँहरूले यहाँ कति क्वेसन आउँछ त फलाना मान्छे भागिरहेछ, ठगिरहेछ, इन्टरपोल लगाउन सक्नुहुन्छ, रेड कर्नर नोटिस जारी गर्न सक्नुहुन्छ, त्यो भन्ने त्यो भिन्नै कुरा। तपाईँ रेड कर्नर नोटिस जारी गर्ने भने तपाईँको कुनै व्यक्ति कोर्टले चाहिँ फैसला गरेर यो यति वर्ष जेलको तोक्यो, यति वर्ष सजाय भयो, यसो भयो भनिसकेपछि त्यसलाई पक्राउ गर्नलाई रेड कर्नर नोटिस जारी हुन्छ, जघन्य प्रकृतिका। त्यसले तपाईँले यो कुराहरू बुझिदिनु पनि जरुरी छ।
त्यो कुरा तपाईँले अब विशेष गरी दर्शकलाई त सामान्य कानुनको समेत पनि ज्ञान नभएको अवस्था पनि छ भन्दाखेरिमा यो विषयमा विशेष गरी दर्शककै चासोको विषय भएको हुनाले हो हामीले यो जुन प्रश्न तपाईँलाई गरेँ, यो मेरो प्रश्न नभइकन यो दर्शकको प्रश्न हो कि अब उनीहरूलाई पक्राउ गर्नको लागि, पक्राउ पुर्जी जारी भए अनुसारको पक्राउ गर्नको लागि कुन हदसम्म तपाईँहरूले चाहिँ कदम चाल्न सक्नुहुन्छ?
होइन, तपाईँलाई हरेक प्रकारको अपराधीहरू पक्राउ गर्नको लागि प्रहरीले कानुनले दिएको अधिकार प्रयोग गरेर अपराधीको खोज तलास गरि नै राख्छ, पक्राउ गरेरै छाड्छ, ढिलो चाँडो गर्छ, पक्राउ गरेकै छ, पक्राउ गरेरै शान्ति सुरक्षा कायम भएको छ। तपाईँले चाहिँ अहिले नेपाल अधिराज्यभरि कारागारमा नअट्ने गरेर जति अपराधीहरू थुनिएका छन् त्यो कसले पक्रेर थुनिएको छ? कसैले थुनिएर तपाईँलाई भ्रम छ कि नेपाल प्रहरी बाहेक अरूले पक्रेर लगेर जेलमा पठाएको छ? तपाईँलाई भ्रम छ त्यो भनेदेखि त्यो भ्रम चिरिहाल्नु जरुरी छ।
त्योभन्दा बाहेक फरार पनि त धेरै छन् नि त सर।
त फरार पनि पक्राउ परिराखेको छ नि, तपाईँको कति पक्राउ परिरहेका छन्?
छन्, कतिपय अब दशकौँ पछि पनि पक्राउ परेकाहरू पनि छन्, छैन भन्न मिल्दैन।
अनि
तर यो केसमा चाहिँ जुन चाहिँ सर्वत्र चासोको विषय भएको हुनाले तपाईँले चाहिँ यति चाहिँ जवाब दिनुपर्छ कि उनीहरूमाथि कुन हदसम्म चाहिँ रणनीति लगाउन सकिन्छ?
होइन, हामीले पक्राउ गर्छौँ होइन, उजुरी परेको छ पक्राउ गर्छौँ।
3 महिनाभित्र पक्राउ गर्न सकिन्छ?
अब होइन, तपाईँ महिना नहुने, 3 महिना होइन, 3 दिनभित्र नै हुन्छ, 3 घन्टाभित्र नै हुन्छ, कहिले कहिले 3 महिनामा नै हुँदैन।
तपाईँले फेरि यो घटनालाई भयङ्कर ठुलो ठानेर भनिराख्नु भएको छ होइन, भयङ्कर ठुलो यो जघन्य प्रकृतिको एकदमै दुनियाँ त अहिले के अरे सडकमा हिँड्नै गाह्रो भयो त के हो, तरासै भयो त भन्ने त घटना होइन नि यो। तपाईँले हो कि होइन भन्नु होला? यो त उनीहरूको बिचको घटना हो। खासमा भने घटना पनि दुई प्रकारको हुन्छ। एउटा घटनाले सम्बन्धित व्यक्ति मात्रै त्रसित बनिराखेको हुन्छ, एउटा घटनाले सोसाइटीलाई नै त्रसित बनाइराखेको हुन्छ।
सोसाइटी त्रसित बनाइराखेको घटना त निर्मला हत्या प्रकरणको घटना हो नि त, निर्मला बलात्कार प्रकरणको घटना हो नि त, त्यसको विषयमा चाहिँ कहाँसम्म पुग्यो अनुसन्धान?
त्यो अनुसन्धान पनि निरन्तर चलिरहेको छ, हामी त्यसलाई पनि निष्कर्ष पुर्याउँछौँ।
अहिलेसम्मको क्रममा बारम्बार कहिले मिडियाबाट कहिले कहाँबाट फरक फरक व्यक्तिहरूमाथि आक्षेप लागिराखेको छ, अहिले पछि विष्ट भन्ने नाम आइराखेको छ। यो विषयमा चाहिँ तपाईँहरूले फेरि यो मिडियामा आएकै सम्बन्धमा अनुसन्धान गरिरहनु भएको छ कि छैन?
होइन, तपाईँको अहिले मान्छेलाई वाक स्वतन्त्रता छ, हेर्नुहोस्, उसको मौलिक अधिकार हो। कसले के के भन्छन् त्यसमा प्रहरीले जाँदै जाँदैन। प्रहरी त्यसरी गयो भने प्रहरीले कामै गर्न सक्दैन। प्रहरीले त के गर्छ, सत्य र तथ्य खोजी गर्ने, कानुनसम्मत तरिकाले खोजी गर्ने, त्यो कुरा भन्छ। अब कसले के दृष्टिकोण राख्यो, मिडियामा के आयो, मिडियाका साथीहरूले के बोल्नुभयो, अर्को नागरिक समाजले के बोल्यो, त्यो सबै चिजमा हामीले कुद्ने हो र भने हामीले त काम पो गर्ने त, के सत्य छ के तथ्य छ, कसरी प्रमाणहरू सङ्कलन गर्ने, प्रमाणबाट कसरी अपराधीमा पुग्ने भन्ने कुरा हाम्रो प्रायोरिटी कुरा हो।
अब अन्त्यमा छौँ, विशेष गरी यो पेसेवर अपराधीहरू हामीले सुरुमै पोइन्ट निकालेको थियौँ, तर यो विषयमा मैले थप प्रश्न गरिनँ। पेसेवर अपराधीहरू जति पनि छन्, ठगीका हुन्, चाहे सिरियल किलरहरू अथवा सुन तस्कर, यो पेसेवर अपराधीहरूको नियन्त्रणमा, उनीहरूलाई चाहिँ नियन्त्रणमा लिनको लागि चाहिँ पछिल्लो समय नेपाल प्रहरीको चाहिँ गतिविधि के के छ?
होइन, पछिल्लो समय नभनेर तपाईँ नेपाल प्रहरीको निरन्तर रूपमा सबै प्रकारका अपराधीहरूलाई कानुनको दायरामा ल्याउने र सबै प्रकारका अपराधीहरूलाई कारागार पठाउने कुरामा प्रहरी पहिलेदेखि लागिरहेको छ नि। कहिले प्रहरीले त्यो
गोर्खामा ओडारभित्र झन्डै 18 किलो सुन फेला परेको कुरा पनि केही समय अगाडि पत्र पत्रिकाहरूमा आएको थियो, त्यसमा के छ, के रहेछ सत्यता?
अब तपाईँले देखिहाल्नु भने सत्य जे जे प्रमाण हो त्यो आफै बोलिरहेछ नि। अवैध सुन त्यो ठाउँमा भेटियो, त्यही नै सत्य हो।
त्यसको विषयमा अनुसन्धान गर्दा कोही पक्राउ परेको छ?
पक्राउ त्यही बेला व्यक्ति नै परेको छ नि, त्यो व्यक्ति नै पक्राउ छ, थप अनुसन्धान भइरहेको छ। अब थप अनुसन्धानबाट कहाँ कहाँ के के खुल्छ त्यसपछि प्रहरीले त्यही अनुसारको अगाडि बढाउँछ।
पछिल्लो समयमा मानव तस्करी तथा सुन तस्करीका पनि बाटाहरू जुन वेहरू चाहिँ धेरै हदसम्म परिवर्तन गरेर बिस्तारै बिस्तारै तस्करहरूको चाहिँ माइन्ड चाहिँ अपग्रेड हुँदै गइराखेको छ, रणनीतिहरू उनीहरूको परिवर्तन हुँदै गइराखेको छ भने नेपाल प्रहरी त पुरानै रणनीतिमा त अब ती तस्करलाई, ती अपराधीहरूलाई त नियन्त्रणमा लिन सक्ने अवस्था त बिस्तारै कमजोर हुँदै जान्छ नि त। कसरी चाहिँ अपग्रेड गरिरहनु भएको छ नेपाल प्रहरीको चाहिँ निकायहरूलाई?
अनि तपाईँले के बुझ्नु जरुरी छ भने यो राज्यको संयन्त्र हो है, र सुरक्षाको जिम्मेवारी लिएको। त्यसैले नेपाल प्रहरी तपाईँले भने जस्तो त्यो अपग्रेड हुन पनि त्यो दिन लाग्दैन, घन्टा घन्टामा अपग्रेड भइराखेको हुन्छ। घन्टा घन्टामा उसले रणनीतिहरू, नयाँ नयाँ रणनीतिहरू, नयाँ नयाँ चालहरूलाई बुझेर त्यो अनुसारको आफ्नो रणनीतिहरू ल्याइराखेको हुन्छ। तपाईँ नत्र भने कसरी शान्ति सुरक्षा कायम गर्छ? अहिले नेपाल प्रहरी साउथ एसियामै नम्बर 1 मा आउँछ। वर्ल्डमै तपाईँले नेपाल प्रहरीको काम कारबाही क्षमतामा वर्ल्डमै चर्चा हुन्छ। अहिले हाम्रो त के भने हाम्रो सोसाइटी, हाम्रो समाज त के भने नेगेटिभ कुरा खोजेर बढी नेगेटिभमा चर्चा गर्ने, त्यस्तै प्लेटफर्ममा खोजेर आफ्नो व्यक्तित्व पहिचान गराउने प्रवृत्ति हामीसँग अलिकति बढी हाबी भएकोले पो नेपाल प्रहरी छायामा परेको नि। नेपाल प्रहरीको संसारमा कहाँ प्रशंसा भएको छैन। हामी युएनमा पनि गएर सयौँ प्रहरीले काम गरिसक्यो। सबैभन्दा प्रिय र सबैभन्दा काम गर्न क्षमतावान, इमान्दार भनेर नेपाल प्रहरीलाई भन्छ। त्यसैले नेपाल प्रहरीले अहिले गरिराखेको छ र तपाईँले भने जस्तो नयाँ नयाँ जुन अपराधमा आएको शैलीहरू छ त्यो शैलीलाई नेपाल प्रहरीले धान्न सक्छ। त्योभन्दा नेपाल प्रहरी अझ एक स्टेप अगाडि गएर काम गरिरहेको छ र शान्ति सुरक्षा छ। तपाईँलाई कुनै दिन आज राति तपाईँलाई 10 बजी हिँड्न त काहीँ डराउनु पर्ने अवस्था छैन, म त छैन। त्यो शान्ति सुरक्षा भने त्यही हो नि त। तपाईँलाई मनमा त छ नि, केही पऱ्यो भने म प्रहरीलाई खबर गर्छु, प्रहरीबाट पक्राउ गराइदिन्छु, प्रहरीलाई लगेर कारवाही गर्छ। त्यसरी तपाईँ ढुक्क घरमा बस्नु भएको छ नि। अहिले यत्र नागरिकहरू सबै घरमा आनन्दसँग बसिराख्नु भएको छ, सबै घरमा आनन्दसँग सुत्नुहुन्छ, सबै आफ्नो व्यापार व्यवसायमा लाग्नुहुन्छ। को छ भनेर लाग्नु भएको छ? नेपाल प्रहरी छ भनेर न हो कि अरूले लिएको छ त्यसको सुरक्षाको जिम्मा? पहिले नेपाल प्रहरीले कति काम गरिराखेको छ, नेपाल प्रहरीप्रति कति विश्वास छ, त्यो कुरालाई हेर्नु जरुरी छ।
धेरै आलोचना गर्ने, धेरै नेगेटिभ कुराहरू गर्ने, एउटा विषयलाई उठाएर ल खै त जादुको छडी जस्तो निकाल्नै सक्नु भएन भनेर भन्ने भन्दा पनि नेपाल प्रहरीले आजसम्म गरेको योगदान, सुरक्षा कायम गर्ने कुरामा देखाएको अद्भुत उपलब्धिलाई पनि हामीले चिन्नु र बुझ्नु जरुरी छ।
अब अन्तिममा विशेष गरी दर्शकहरूलाई प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गतका विषयवस्तुहरू जति जानकारी दिनुपर्ने कुराहरू के के छन्?
होइन, यो जुन समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम हो, यो कार्यक्रम चाहिँ खास गरेर जनतामै भिचिएर प्रहरीले काम गर्दाखेरि दुईटा चिज एकैचोटि उपलब्धि हुन्छ। एउटा चाहिँ जनचेतनाको कुराहरू पनि हुने भए, अर्को चाहिँ प्रहरी हाम्रो र हामी प्रहरीको लागि भन्ने कुरा, दुईटाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ पनि बढेर जाने हो, विश्वास पनि। परिवारभित्र जुन किसिमका घटनाहरू भइरहेछन्, छरछिमेकमा समाजभित्र जुन किसिमका घटनाहरू भइरहेछन्, विश्वासै गर्न नसक्ने, समाजमा हेर्दा उसको व्यक्तित्व छ तर भित्र क्राइम भइरहेको छ, यस्तो चिजहरूलाई पनि चिर्नलाई यस्तो किसिमको कार्यक्रम जरुरी हुन्छ भनेर यो कार्यक्रम ल्याएको हो। यो कार्यक्रमलाई हामी सबैले आफ्नो कार्यक्रम हो, यो हामी आम नागरिकको कार्यक्रम हो, हामीले यसलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने हामीले सोच्नु जरुरी छ। त यो सोच्नु किन जरुरी छ भने अब सबैले सोच्नु के जरुरी छ भने यो मुलुकमा अब यो भ्रष्टाचार, व्यभिचार, दुराचार यस्ता चिजको अन्त्य भएन भने र यो क्रमलाई अझै निरन्तरता राखिराख्ने हो भनेदेखि हामी व्यक्तिगत रूपमा सुन्दर घरमा बसौँला, हाम्रो परिवार सुन्दर छ, अहिले खुसी हौँला, तर भोलि त्यो सुन्दरता क्षणभरमा ढल्छ। पहिले मुलुक सफा हुनुपर्छ, पहिले मुलुक सुन्दर हुनुपर्छ। मुलुक सुन्दर भयो भने मात्रै तपाईँको घर सुन्दर हुनसक्छ भन्ने कुरालाई बुझेर यस्ता कार्यक्रमलाई सबैले आफ्नो ठानेर अगाडि लैजानु जरुरी छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद छ।
धन्यवाद।